1 करोडको हारभित्र छ।
1 करोड।
हजुर, 1 करोडको भित्र छ।
बेहोस हुनु।
जग्गा बेचेर राखेको। अहिले मसँग जिरो, म जिरोमा आएको छु कि रोडमा। अनि भनेपछि हजुर, मेरो व्यक्तिगत पैसा 1 करोड।
हजुरको व्यक्तिगत पैसा 1 करोड? यति धेरै पैसा चाहिँ कसरी कमाउनु भयो भन्ने एउटा प्रश्न उठ्न सक्ला नि त।
ए यस्तो मेरो चाहिँ यस्तो है, पुर्खौली नै थियो होइन। मेरो अब सबै बुझ्नु पनि हुन्छ, जुन सञ्चालकहरूलाई पनि थाहा छ होइन। मैले चाहिँ मेरो घराइसीबाट नै पाएको पैसा हो होइन, मेरो आफ्नै पारिवारिक।
आफ्नै घर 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 के अरे घर जग्गाहरू बेचेरै जोड्नु भएको सम्पत्ति हो।
हजुर, एकदम त्यो नै हो। मैले चाहिँ एउटा खाइ नखाइ होइन, म चाहिँ आफू भाडामा बसेर ब्याज आउँछ भनेर एउटा जग्गा भनौँ न किनेको पैसा, जग्गा पनि अलिकति त्यसलाई बेचेर त्यसलाई अलिकति बढाएर होइन, त्यसरी चाहिँ नि जग्गा थोरै किनेर दुई तिनवटा जग्गा थोरैमा किनेर होइन, आफूले अलिकति काम गरेर अलिकति बचाउँदै बचाउँदै त्यति बनाएको पैसा पनि म चाहिँ नि अब त्यसलाई नै काम गर्दै जान्छु। अनि अलिकति बढी भएपछि एउटा घर किनेर होइन एउटा व्यवस्था गर्छु अनि भनेर म चाहिँ आफू रुममा बसेको थिएँ। अनि त्यो पैसा पनि अहिले भन्दा 4 वर्षदेखि छैन। म 4 वर्षदेखि जिरोमा चलिरहेको छु। आफ्नो आफन्तले सहयोग गरेछ, कति दिन गर्ने, आफ्नो आफन्तसँग पनि कति दिन गर्ने होइन। आफ्नो पैसा फसेको छ, डाँका चोरहरूले खाएको छ। हेर्नु, अहिले रोडमा बस्नु परेको छ, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। एउटा म त तिनीहरूको गाउँको चेलीबेटी हो नि त, म त यिनीहरूको गाउँको एउटा एकल महिला हो। यिनीहरूलाई थाहा छ मैले कसरी कमाएको, कसरी मैले दुःख गरेर आर्जन गरेको पैसा होइन, कसरी मैले थैथाप गरेको भन्ने पनि थाहा छ कि यिनीहरूलाई स्वयं। म चाहिँ यो सहकारी सुमेरु सहकारी पीडित, अनि म अलिकति मेरो घराइसी महिला हिंसामा पनि परेको छु म होइन, घरबाट पनि। अनि मेरो बाँकी जति पनि अब मेरो लागि भनेर मैले जोडेको पैसा चाहिँ यहाँ फसेको छ। अब के हो के हो, अहिलेसम्म सञ्चालकहरू समातेको छैन। अब झन्
अनि सहकारीको पैसा त अहिले धमाधम फिर्ता गर्दैछ अरे सरकारले, अनि तपाईँ चाहिँ किन माइती गरेर बस्नु भएको त?
मैले बुझिरहेको छु, मैले महासङ्घसँग बुझिरहेको छु। हाम्रो सहकारीको पालो आएको पनि छैन।
ए
हाम्रो अलिक ठुलै घोटाला छ है। यो जीबी राई पछिको सेकेन्डमा पर्छ हाम्रो सुमेरु यो फाइनेन्स भनेपछि 12 अर्बको घोटाला छ हाम्रो योमा होइन। 12 अर्ब।
हजुर चाहिँ बचतकर्ता कि सञ्चालक?
म चाहिँ बचतकर्ता पीडित, म छिमेकीहरू मेरो सबै यिनीहरू।
बचतकर्ता। कति छ?
फेरि
ए कति छ तपाईँको बचत चाहिँ?
मेरो लगभग अब
सुन्यो भने हार्ट एट्याक आउला हजुरहरूलाई।
समाउनु सर मलाई।
अलिक दर्द समात्ने सर, मलाई हार्ट एट्याक आउला।
मलाई चाहिँ यस्तो भएको कि के अरे मैले चाहिँ म सामाजिक काम गर्थेँ पहिलादेखि।
हजुर।
उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँको पैसा चाहिँ ल्याउनु, तपाईँलाई सामाजिक काममा सपोर्ट गर्छु, हाम्रो गाउँको चेली हुनुहुन्छ होइन, तपाईँ जस्तो निडर एउटा महिलालाई चाहिँ हामी सपोर्ट गर्छौँ, तपाईँलाई अरूलाई 15 दिन्छु भने 18% दिन्छु होइन, अरूलाई 5 वर्ष गरिदिन्छु भने तपाईँलाई 3 वर्ष गरिदिन्छु डबल पैसा भनेर त्यसरी मलाई मैले एउटा सरकारी ब्याङ्कमा राखेको पैसा चाहिँ उनीहरूले मलाई फकाएर होइन त्यस्तो गरेर, अनि मैले चाहिँ नि बाध्यताले मैले उनीहरूलाई चाहिँ अब ब्याज, म लोभ त हुन्छ नि मान्छेलाई, हो कि होइन भन्नु न।
हजुर।
म एकल महिला एकल ऊ, त्यसमाथि मलाई पनि अब सामाजिक कामलाई केही सपोर्ट होला, मैले त्यो ब्याज अलिकति धेरै आयो भने आधी खाएर आधी सामाजिक काम गर्न पाउँछु कि होइन, दुःखी गरिबको मलममा मेरो आफ्नै पैसाबाट गर्न पाउँछु कि भनेर मलाई त त्यहाँबाट भयो नि त। मलाई त्यस्तोसम्म लोभ देखाएर म पहिला मिडियामा धेरै काम गर्थेँ, उनीहरूले त्यो हेरेको थियो, त्यो भएर मलाई चाहिँ त्यस्तो भनियो। तर आज 4 वर्ष भयो मेरो पैसा उनीहरूले लगेर पनि कन्ट्याक्टमा छैनन्। अहिले मैले कन्ट्याक्टमा मेरो लागि उपचारको लागि पैसा माग्दा पनि स्विच अफ छ होइन, कसले फोन पनि कसले उठाउँछ, कसलाई दिन्छ।
कति पैसा चाहिँ कति ठ्याक्क भनिदिनु न।
मेरो 1 करोडको हारभित्र छ।
1 करोड।
हजुर, 1 करोडको भित्र छ।
बेहोस हुनु।
जग्गा बेचेर राखेको। अहिले मसँग जिरो, म जिरोमा आएको छु कि रोडमा। अनि भनेपछि हजुर, मेरो व्यक्तिगत पैसा 1 करोड।
हजुरको व्यक्तिगत पैसा 1 करोड? यति धेरै पैसा चाहिँ कसरी कमाउनु भयो भन्ने एउटा प्रश्न उठ्न सक्ला नि त।
ए यस्तो मेरो चाहिँ यस्तो है, पुर्खौली नै थियो होइन। मेरो अब सबै बुझ्नु पनि हुन्छ, जुन सञ्चालकहरूलाई पनि थाहा छ होइन। मैले चाहिँ मेरो घराइसीबाट नै पाएको पैसा हो होइन, मेरो आफ्नै पारिवारिक।
आफ्नै घर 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 के अरे घर जग्गाहरू बेचेरै जोड्नु भएको सम्पत्ति हो।
हजुर, एकदम त्यो नै हो। मैले चाहिँ एउटा खाइ नखाइ होइन, म चाहिँ आफू भाडामा बसेर ब्याज आउँछ भनेर एउटा जग्गा भनौँ न किनेको पैसा, जग्गा पनि अलिकति त्यसलाई बेचेर त्यसलाई अलिकति बढाएर होइन, त्यसरी चाहिँ नि जग्गा थोरै किनेर दुई तिनवटा जग्गा थोरैमा किनेर होइन, आफूले अलिकति काम गरेर अलिकति बचाउँदै बचाउँदै त्यति बनाएको पैसा पनि म चाहिँ नि अब त्यसलाई नै काम गर्दै जान्छु। अनि अलिकति बढी भएपछि एउटा घर किनेर होइन एउटा व्यवस्था गर्छु अनि भनेर म चाहिँ आफू रुममा बसेको थिएँ। अनि त्यो पैसा पनि अहिले भन्दा 4 वर्षदेखि छैन। म 4 वर्षदेखि जिरोमा चलिरहेको छु। आफ्नो आफन्तले सहयोग गरेछ, कति दिन गर्ने, आफ्नो आफन्तसँग पनि कति दिन गर्ने होइन। आफ्नो पैसा फसेको छ, डाँका चोरहरूले खाएको छ। हेर्नु, अहिले रोडमा बस्नु परेको छ, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। एउटा म त तिनीहरूको गाउँको चेलीबेटी हो नि त, म त यिनीहरूको गाउँको एउटा एकल महिला हो। यिनीहरूलाई थाहा छ मैले कसरी कमाएको, कसरी मैले दुःख गरेर आर्जन गरेको पैसा होइन, कसरी मैले थैथाप गरेको भन्ने पनि थाहा छ कि यिनीहरूलाई स्वयं। मैले यही पैसाबाट यही ब्याजबाट मैले चल्थेँ, म सबै कुरा यहीबाट गर्थेँ भन्ने पनि थाहा छ। भनेपछि यिनीहरू लाचार भएर बसिरहेको छ। अहिले पनि यिनीहरूको पैसा उठिरहेको छ। कलेज छ तिनवटा।
यो सुमेरु सहकारीको नाममा होइन। अनि हस्पिटल छ दुईवटा, एउटा धापाखेलमा छ, एउटा चाहिँ जाउलाखेलमा छ, सुमेरु सिटी होइन, त्यहाँ छ। अनि भाडाहरू छ, सातदोबाटो वरिपरि सुमेरु मार्ट भन्ने छ यिनीहरूको, बिग मार्ट भनेको जस्तो होइन। पैसाहरू त्यहाँबाट अहिले पनि उठिरहेछ। डेन्टलहरू, ब्याङ्कहरू उनीहरूले आफ्नो भवनमा चाहिँ नि निर्माण दिएको छन् कि भाडामा, त्योबाट लाखौँ लाख पचासौँ लाख उठिरहेछ। तर पनि यिनीहरू ग्रुपले खाइरहेछन् कि त्यो पैसा, पीडितलाई के पनि दिएको छैन क्या। मेरो माग चाहिँ के हो भने त्यहाँबाट उठेको कमसेकम थोरै थोरै त एउटा दिनुपर्छ नि त यिनीहरूको मानवता भएको भएदेखि। म त एउटा म आज आवाज निकाल्न सक्ने भएर म यहाँ माइती घरमा आएँ,
उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँ जस्तै त्यहाँ जाँदाखेरि चाहिँ?
मसँग कन्ट्याक्ट छैन। यिनीहरू यो जुन सञ्चालक हेमराज दाहालले त प्रशासनदेखि लिएर होइन त्यो हिजोको एमाले र काङ्ग्रेसको पालामा पैसामा चाहिँ नि सेटिङ मिलाएको थियो कि होइन। अब मलाई अब यो 2 महिनामा त सरकार आएको छ राजसभाको, त्यही अब राजसभाको सरकारले चाहिँ केही सुनवाई होला, मैले पनि न्याय पाउँछु भनेर म यहाँनिर आएको छु। हिजो एमाले हुँदाखेरिको कुरा हो, यो एमाले हुँदाखेरिको चाहिँ कस्तो रहेछ भने यिनीहरूको एमाले काङ्ग्रेस हुँदाखेरि चाहिँ उनीहरूलाई नै त्यो पार्टीले बचाइरहेको कि, यिनीहरूले चाहिँ नि उनीहरूलाई पैसा खुवाएर आफू बचिरहेको कि। अब उठेको जुन त्यो जनताबाट उठेको पैसाहरू पनि आधी चाहिँ आफू खाने, आधी चाहिँ सरकारलाई र के अरे सरकार त्यो जुन गिरोहलाई पेल्ने अनि आफू गिरोहहरू बस्ने के।
हिजो मात्रै जिल्ला अदालतले उहाँहरूको जुन रवि लामिछाने, जीबी र छविको तिनैजनाको भनौँ न सम्पत्ति शुद्धिकरणको मुद्दा र आपराधिक सङ्गठन भन्ने मुद्दा दुइटा चाहिँ संशोधन गरेको अवस्था छ। उहाँहरूलाई त्योबाट चाहिँ उन्मुक्ति दिइसकेको अवस्थामा तपाईँले कसरी लिनुभएको छ?
त्यही त अहिले मैले पनि न्युजहरू हेर्दैछु होइन, अब उन्मुक्ति भयो भन्ने कुरा ठिकै छ। अब यो पनि यसको पनि प्रोसेस होला, प्रक्रिया होला होइन। जनतालाई त दिनु त पऱ्यो नि त, उहाँहरू आउनु होला नि त। अब लुकेर बस्नु भएको थियो भने जीबी राई त आउनु होला नि त होइन। आएर त अब आफ्नो भेरिफाइड गर्नु दिनु होला नि त जनतालाई। आम 3 करोड जनतालाई त इस्यु नै उहाँको हो नि त होइन। मलाई चाहिँ लागिरहेको छ अब उहाँ खुलेआम आएर चाहिँ केही भन्नुहुन्छ कि, केही पत्रकार सम्मेलनहरू गरिदिनुहुन्छ कि, उहाँलाई त अब उन्मुक्ति पाउनु भएको छ होइन। उहाँ त अब लुकेर बस्ने अवस्था छैन होइन। कसरी चाहिँ नि सहकारी बिग्रेको हो त होइन, उहाँहरू साँच्चीकै दोषी हो कि होइन, उहाँहरूले बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने मलाई आशा पनि छ। आम 3 करोड जनताको माग मुद्दा पनि यही हो, जीबी राई कहाँ छन् होइन, के छन् भन्ने कुरा त छ नि त। अब उन्मुक्ति पाएपछि आउने कि नआउने त, आउनु पर्यो नि त, आएर सफाइ दिनु पर्यो जनतालाई होइन। उनीहरू दोषी होइनन् भनी भन्नु पर्यो होइन। अब उन्मुक्ति अदालतबाट पाएको छ, तर जनताबाट पनि उन्मुक्ति त पाउनु पर्यो नि त। जनताको माग मुद्दा भनेको त उहाँलाई उन्मुक्ति दिने हो, अब कसरी त भन्दाखेरि उहाँले सफाइ दिनु पर्यो कि होइन, भन्नु पर्यो नि त। अदालतबाट सफाइ पाइसक्नु भयो कि, भोलि त फेरि जनता उर्ल्यो भने त जनताको पनि त के हो त भन्ने कुरा चाहिँ उहाँले बोल्नै पर्छ। नबोलिकन बस्नु पनि भएन। अहिले कहाँ हुनुहुन्छ के हुनुहुन्छ, उहाँ अब आउनु पर्यो, सार्वजनिक हुनु पर्यो होइन। सार्वजनिक भएर जनताहरूलाई चाहिँ भन्नु पर्यो। अब हामी जनताको आशा भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी र जीबी राईसँगको सम्बन्धित हो नि त सहकारी होइन। त्यही कारणले म चाहिँ के भन्न चाहन्छु, यो कुरालाई मैले गलत भनेको पनि होइन, नराम्रो भनेको पनि होइन। हिजो झुटा मुद्दा लगाइयो भनेको छ होला भन्ने कुरा छ नि त। अब यो झुटा मुद्दालाई अदालतबाट सफाइ भएको छ र उहाँहरूले पनि यो अदालतलाई र अब जनतालाई साथमा लिएर चाहिँ सफाइ म यस्तो हो भन्ने कुरा चाहिँ नि जीबी राई चाहिँ सार्वजनिक हुनुपर्छ र जहाँ हुनुहुन्छ, चाहे अमेरिका, अस्ट्रेलिया, नेपाल जहाँ भए पनि उहाँ सार्वजनिक चाहिँ हुनुपर्छ है 24 घन्टाभित्रमा। अब उहाँको यसरी सफाइ पाइसकेपछि त उहाँलाई के को डर त होइन, उहाँले जनता सामु त आउनु पर्यो नि त। मेरो माग मुद्दा चाहिँ
जस्तै हिजो तपाईँले भन्नुभयो नि तपाईँको लगभग 1 करोड छ भन्नुभयो होइन सहकारीमा। हिजोको करोडपति तपाईँ आज यसरी माइती घरमा आएर बस्नु परेको छ होइन?
रोड आज त म जिरो रोडपति, यो सहकारीले मलाई यस्तो रोडमा ल्याइदिएको छ होइन। त्यो मैले भोगेको कुराहरू त, त्यो मैले भोगेको पीडाहरू म कसैलाई पनि त्यो व्यक्त गर्नै सक्दिनँ कि यो रोडबाटै मैले न्याय पाउँछु भन्ने कुरा चाहिँ यो यस्तो झरी बादल नभनी म बसेको छु नि त होइन। आज अब मैले उठाएको छु होइन, मेरो ब्यानर पनि हेर्न सक्नुहुन्छ होइन, जीबी राई खोइ सरकार भनेको छु मैले होइन। उहाँहरूले उन्मुक्ति भयो भन्नुभयो होइन, त्यो पनि ठिक छ। अब उहाँ
होइन, सबै केसमा होइन, एउटामा हो सम्पत्ति शुद्धिकरण र आपराधिक ठगी, सामूहिक ठगी भन्ने केसमा मात्रै हो। उहाँ सहकारी ठगेको त उहाँहरूको यथावत छ नि त।
यथावत छ त, त्यो आएर ठगी हो भने जनतालाई म दिन्छु भनेर आउन सक्नुहुन्छ होला नि त अब होइन र, लुकेर समाधान त्यही त, लुकेर बसेर के समाधान हुन्छ?
कतिको आशा गर्नु भएको छ?
लुकेर बसेर कति दिन लुक्ने होइन, कति दिन जनतासँग ढाँट्ने, त्यो हो नि त मेरो माग। उहाँले गलत गरेको छ भने आएर भन्न सक्नुहुन्छ, म दिन्छु पनि भनेर बरु आफूले गरेका होइन गल्तीहरू चाहिँ नि जनतालाई चाहिँ गर्नुपर्छ कि जनतालाई रुवाउनु हुँदैन त्यसरी। किनभने एक एक रुपियाँ गरेर हिजो जोडेको छ नि त मकै बेचेर जीवी राई भन्नेसम्म छ, उहाँ चाहिँ करोडौँमा खेल्नुहुन्छ अनि एउटा मकै बेच्ने मान्छे चाहिँ रोएर बस्नुपर्दा यो राम्रो हो र? यो देशको लागि चाहिँ नि राम्रो इन्फर्मेसन हो र? अरू देशले के भन्छन् भन्नु त? अरू देशले हेर्दाखेरि के भन्छन्? अनि अर्काको पैसा खाएर चाहिँ यिनीहरू चाहिँ अरबौँ करोडौँमा खेल्ने अनि मकै बेचेर हिँड्ने मान्छेहरू चाहिँ अहिले औषधि पनि खान पाएको छैन नि त। त्यही भएर उहाँहरूले चाहिँ आएर सफाइ दिनै पर्छ। उहाँहरूले गल्ती गरेको हो भने आएर जनताहरूको सामु होइन पैसा तिर्छु भन्नुपर्छ होइन। त्यही कारणले अब अहिले राज्यलाई दोष आएको छ, पैसा बाँड्ने कुरा आएको छ, यो कुरा चाहिँ एकदमै पारदर्शी भएर चाहिँ तथ्य सत्य हुनुपर्छ र जीवी राई चाहिँ भित्र लुक्नु हुँदैन, बाहिर आउनै
हस्,
हस्, धन्यवाद।
पर्छ।
धन्यवाद।
हस्।